राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले यही असोज 9 गतेदेखि चीनको ग्वाञ्जाओमा सिधा उडान भर्ने भएको छ। निगमले पहिलो पटक काठमाडौँ–ग्वाञ्जाओ काठमाडौँ उडान सेवा सुरु गर्न लागेको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार उक्त प्रयोजनका निम्ति निगमले सबै प्राविधिक तयारी पूरा गरिसकेको छ। निगमले ग्वाञ्जाओ उडानको लागि अनुमति पाइसकेको छ। निगमले हरेक हप्ता 3वटा नियमित उडान भर्ने तालिका तय गरेको छ। पहिलो उडान असोज 9 गते, दोस्रो असोज 12 गते तथा त्यसपछि असोज 30, कार्तिक 2 र 6 गते उडान भर्ने तय भएको छ। त्यस पश्चात प्रत्येक आइतबार, मंगलबार र शनिबार ग्वाञ्जाओतर्फ सिधा उडान हुनेछ। काठमाडौँबाट ग्वाञ्जाओसम्मको एकतर्फी भाडा दर 30,000 रुपैयाँ र दोहोरो टिकट 50,000 रुपैयाँ तोकिएको निगमले जनाएको छ। लामो समयको प्रयासपछि चीनको महत्त्वपूर्ण सहरमा उडान सेवा विस्तार गर्न सफल भएको निगमले जनाएको छ। निगमले निकट भविष्यमै काठमाडौँबाट दक्षिण कोरिया र अस्ट्रेलियातर्फ पनि सिधा उडान सुरु गर्ने तयारी गरिरहेको जानकारी दिएको छ। काठमाडौँ–ग्वाञ्जाओ गन्तव्यमा अहिले चीनको वायु सेवा कम्पनी चाइना साउदर्नले नियमित उडान भरिरहेको छ। नेपालबाट भने हिमालय एयरलाइन्सले यो रुटमा नियमित उडान भर्दै आएको छ। नेपालीको बाहुल्यता रहेको ग्वाञ्जाओ उडानले निगमलाई आर्थिक रूपमा लाभ हुन सक्ने अनुमान गरिएको छ।